मोबाइल र अन्य ग्याजेटहरूको प्रयोगले गर्दाखेरि बालबालिकाहरूमा केही न केही मानसिक असर पनि परिराखेको छ।
धेरै।
यहाँहरूले चाहिँ यो सम्बन्धी केही गाइडलाइनहरू बनाउनु भएको छ कि अभिभावकका लागि वा स्टुडेन्टहरूका लागि मोबाइल ग्याजेटहरू कति समय चलाउने, कसरी के चलाउने, कसरी प्रयोग गर्ने भन्ने बारेमा त्यस्तो कुनै स्कुलले पोलिसी बनाएको छ कि?
यस, प्रिमियरले चाहिँ as of now I think we're still the only school to have developed in Nepal at home gadget use policy। पहिलेबाट स्कुलको ग्याजेट युज पोलिसी त थियो हाम्रो, किनभने हामी स्कुलमा ग्याजेटलाई कसरी इन्टिग्रेट गर्छौँ, बच्चालाई कसरी सिकाउँछौँ सेफ युज अफ ग्याजेट, होइन? Also there so many tools the children can use for learning, त्यो स्कुलभित्र त थियो नै। तर ओभर the past years चाहिँ there is very strong research and study showing कसरी सिन्स 2010 जुन हात हातमा स्मार्टफोन आयो नि, स्मार्टफोन आउनु र मेन्टल हेल्थको डिक्लाइन हुनुमा चाहिँ there is a direct correlation भनेर हामीले अब नकार्न, नाइ भन्न नसक्ने डेटा आउन थालेको छ है। एउटा there is a wonderful book by Harari called The Anxious Generation। So यो जेनेरेसन अफ चिल्ड्रेन जो छ, यो 2010 पछिको बच्चाहरू, होइन, they are called the anxious generation किनकि their mental health is at the lowest। They're anxious about everything. They have anxiety, they have depression, and all this is linked with gadget use नै है। यसलाई अब नाइ भन्नु सक्ने सिचुएसनै छैन, किनभने there is very strong data supporting it। अब लेटेस्ट डेटाहरूमा अहिले के पनि आइरहेको छ भने I am waiting for actually one TV program, 60 Minute भन्ने यो अस्ट्रेलियाको एउटा आउनु आँटेको छ। I think some यो हप्ता या नेक्स्ट विक आउँछ होला। I'm waiting for that study as well, investigative journalism भनौँ न, होइन, in a way on the impact of gadget in बच्चाको ब्रेन डेभलपमेन्टमा नै है। It's not just about safety मात्रै होइन, सेफ्टीको त ठुलो कुरा आइसक्यो। It's not just about the mental health, but it's also जुन 24 इयर्स ओल्डसम्म त मान्छेको ब्रेन अझै डेभलपै भइरहेको हुन्छ। त्यो डेभलपिङ फेजमा when you're doom scrolling, when you're exposed to all the content that you should not be, when quick कन्टेन्टमा यो 3 सेकेन्डको हाम्रो अटेन्सन स्प्यानमा हामी हुर्किरहेको हुन्छौँ, यसले डिरेक्टली उसको फिजिकल ब्रेनको डेभलपमेन्टमा नै कसरी इम्प्याक्ट परिरहेको छ र there's strong evidence, research data to show that this is very scary। And I feel हामी अझै पनि हाम्रो समाजले हामीले बच्चाको हातमा मोबाइल दिएर उसको लाइफ रुइन गरिरहेछौँ भन्ने कुरा हामीले बुझेको छैनौँ। हामी कहिलेकाहीँ साथीभाइसँग कम्प्लेन गरेर हाँस्छौँ होला अथवा कम्प्लेन गर्छौँ होला, मेरो बच्चा त एकदम फोनमा झुन्ड्यो मात्रै, धेरै फोन चलायो भनेर, because everybody's children are doing that, होइन? सो हामी नर्मल मान्छेहरूलाई यसलाई नर्मल मान्नु हुँदैन। Imagine a different scenario, let's say तपाईँको बच्चा बच्चा घर घरमा चाहिँ वाज एडिक्टेड टु कुकिङ। हामी के भन्थ्यौँ त्यसलाई? हामी के गर्थ्यौँ त्यो सिचुएसनमा, होइन? This is much worse. When they're addicted to gadget, it is impacting their brain development, it is impacting their ability to do well in school, ability to learn, it is impacting their ability to make friends, to communicate with friends, it's impacting their social life, it will impact their life in the long run. It is already impacting their mental health as well. It is impacting their safety, cybercrime यति धेरै भइरहेको छ, होइन? There's ample research to support it. And हामीले यसलाई सिरियसली नलिएकोले गर्दा, I'm not just saying parents, गभर्मेन्टले पनि यसलाई सिरियसली लिएको छैन। There are countries across the world, specially like Australia त एउटा अगुवा नै रोल लियो यसमा, इन 16 वर्षकोदेखिको मुनिको बच्चाहरूलाई चाहिँ सोसियल मिडिया ब्यान गरेको छ, होइन? The process is difficult, but at least एउटा त्यो स्ट्यान्ड चाहिँ लिएको छ। When are we going to do that for children? When is our government going to do that for children? किनभने हाम्रो एउटा जेनेरेसन नै यो एउटा लस्ट जेनेरेसन बनेर गइरहेको छ। यो समाजै एउटा, it's not one or two इन्डिभिजुअल्सको कुरा के, समाज नै धसिरहेको छ तल। एन्ड I think हामीले यसको म्याग्निट्युड बुझ्नै सकेको छैनौँ अहिलेसम्म। र त्यो म्याग्निट्युड चाहिँ मलाई चाहिँ डर लाग्छ त्यो सोच्दाखेरि। त्यही भएर चाहिँ Premier has been taking initiatives to educate people, policy makers, people in the government, educate other fraternity मेम्बर्सहरूलाई, अरू स्कुल लिडर्सहरूलाई, and also educating the parent community as well।
Mobile र यस्तै अन्य ग्याजेटहरूको यो जुन लतबाट छुटकारा पाउन के गर्ने बच्चाहरूले खास गरी?
पहिला सुरु त ग्याजेट दिँदै नदिनु, सुरै नगर्नुहोस्।
होइन? किन भन्दाखेरि again, gadget addiction is like any other addiction. रक्सीको एडिक्सन होस्, ड्रग्सको एडिक्सन होस्, it's like any other addiction. In fact, in many ways much worse than that, होइन? किनकि it's available everywhere. So look at it as addiction. जसरी एडिक्सन भएपछि त्यो पछि त्यसलाई ह्यान्डल गर्न, डिल गर्नलाई चाहिँ it is a lot more difficult task than to deal with it before addiction happens है। सो हामी जब पहिलोचोटि बच्चालाई ग्याजेट दिन्छौँ, इन्डिभिजुअल ग्याजेट किनिदिन्छौँ, we need to be aware, what am I doing? Is this the right time to give it? Is this the way that I give the child? होइन, चाहिन्छ होला ल्यापटप, चाहिन्छ होला स्कुलको काम गर्नुको लागि अथवा केही कुरा रिसर्च गर्नुको लागि दिनै पर्यो, होइन? तर यो दिने समय ठिक समय हो, यो दिने तरिका ठिक तरिका हो, होइन? I remember when I was teenager, त्यो बेलामा कम्प्युटर डेस्कटप दिने जमाना आएको थियो, होइन? मेरो पेरेन्ट्सले के गर्नुभएको थियो भने पहिलोचोटि जब दिनुभयो, फर्स्ट फ्यु इयर्स लिभिङ रुममा राखिदिनु भएको थियो, कमन रुममा, होइन? So when I'm using it, आमा पनि छिरिरहेछ, बाबा पनि छिरिरहेछ, साथीभाइ पनि छिरिरहेको छ, गेस्टहरू पनि छिरिरहेछ, कमन रुममा राख्नुभयो। म अलिकति हाई स्कुल पुगेपछि चाहिँ okay, now you can have it in your own room, तर when you have your computer in your room, तिम्रो ढोका चाहिँ जहिले खुल्ला हुनुपर्छ। When you have your computer on, ढोका खुल्ला हुनुपर्छ। When I walk in, screen बन्द गर्नु पाइँदैन, होइन? So it was always monitored, what am I watching, how am I utilizing the technology भन्ने कुरा, होइन? सो त्यस्तो कुराहरू अब अहिलेको जमानामा, अब त्यो बेला र अहिले बेलामा त फरक धेरै आइसक्यो। कहाँ डेस्कटप, कहाँ मोबाइल फोन र ल्यापटप्स एन्ड आइप्याड, होइन? सो फ्यु थिङ्स अलिकति आफूले पनि अध्ययन गरेर हामीले प्रिमियरले हाम्रो पेरेन्ट्सलाई दिएको ग्याजेट पोलिसीमा चाहिँ यस्तो कुराहरू पनि दिएको छ, जस्तै बी भेरी स्ट्रिक्ट अबाउट बेडरुममा हामी ग्याजेट दिँदैनौँ, सर्टन टाइमदेखि राति ग्याजेट कोठामा हुँदैन, होइन? किन that's the time when तपाईँ रातभरि डुम स्क्रोलिङ गर्नुहुन्छ अनि you know how addictive it is. एउटा रिल हेरेपछि हेरेको हेरेकै हेरेको हेरेकै हुन्छ, अथवा एउटा गेम खेलेपछि रातभरि गेम खेलेको खेलेकै हुन्छ, होइन? भोलिपल्ट स्कुल जानु मन लाग्दैन, अनिदो हुन्छ। त्यो गेम खेल्ने क्रममा नाना थरीको मान्छेहरूले आफूसँग कुरा गर्नु खोज्छ अनि there's this term called grooming, where they groom you for criminal acts, sexual abuse, होइन? पोर्नोग्राफीको एक्सपोजरदेखि लिएर धेरै कुरा हुन्छ त्यहाँनिर। So you have to think about all these things. When we are sitting dining टेबलमा, हामी जब फ्यामिली खाना खानु बस्छौँ, कसैले मोबाइल चलाउँदैन, कसैले आइप्याड चलाउँदैन, होइन? सो सर्टन ग्राउन्ड रुल्स चाहिँ हामी पहिला क्लियर भएपछि मात्रै बच्चालाई ग्याजेट दिनुपर्छ। How will I monitor? Am I in the space? Do I have the capacity as a parent to monitor मेरो बच्चाले के हेरिरहेछ, के एक्सपोजर पाइरहेको छ भन्ने कुरा चाहिँ to be very clear. And another very important thing is educating your child as well, होइन? त्यसको डाउनफल्सहरू के हुनसक्छ, सो that भोलि गएर अलिकति तपाईँले छनक्क देख्नुभयो भने तपाईँले कुरा गर्न सक्नुहुन्छ, बाबु हामीले यसको कुरा गरेको थियौँ नि, होइन? मैले यस्तो हुनसक्छ भनेर भनेको थिएँ नि, मैले त यो नोटिस गरेको छु भनेर चाहिँ एजुकेट चाहिँ हुनुभन्दा अगाडि नै बच्चालाई एजुकेट चाहिँ गर्नुपर्छ।
यसमा चाहिँ अन्य देशहरूले चाहिँ के कस्तो कामहरू गरेका छन्, आफ्नो देशमा विद्यार्थीहरूले कति समय चलाउने, कसरी चलाउने भनेर रुल रेगुलेसन बनाएको त्यस्ता राम्रा गुड इक्जाम्पलहरू के के छन्?
धेरै कन्ट्रिजहरूले धेरै मेजर्सहरू लिइरहेको छ। One of the main things that most of the countries have done is that बच्चा अडल्ट हुनुभन्दा अगाडि चाहिँ सोसियल मिडिया नदिने, सोसियल मिडियालाई ब्यान गर्ने। I'm surprise किन गेमिङलाई पनि गरेको छैन, तर अहिलेसम्म चाहिँ सोसियल मिडिया मात्रै आएको छ। Very soon I think gaming पनि त्यसमा आउँछ होला, किन भन्दाखेरि गेमिङसँग रिलेटेड क्राइमहरू धेरै आइरहेको छ। So that is one thing that is very important, किनभने हामी कति नर्मल लिन्छौँ फेसबुक हुनु, टिकटक हुनु, इन्स्टाग्राम हुनु, होइन? तर त्योबाट चाहिँ बच्चालाई उसको मेन्टल हेल्थदेखि लिएर अब्युजदेखि लिएर बुलिङदेखि लिएर अरू अन्य धेरै क्राइमहरू भइरहेको छ र उसको मेन्टल ग्रोथमा पनि त्यसले इम्प्याक्ट परिरहेको छ because of dopamine हिटले गर्दाखेरि चाहिँ भइरहेको छ। अब अर्को कुरा चाहिँ जुन I think Nepali स्कुल्सहरूमा त्यति भइसकेको छैन, किन भन्दाखेरि Nepali schools had not opened up to allowing children to bring gadget to schools every day. अर्को कुरा चाहिँ हाम्रो नेपालमा आइसकेको थिएन, तर it is a warning sign for us as well. धेरै विकसित देशहरूमा चाहिँ कस्तो स्कुल कल्चर आइसकेको थियो भने बच्चा students were allowed to take cell phones, their iPads, their laptops to school, होइन? र अहिले चाहिँ त्यो धेरै कन्ट्रिजहरूले चाहिँ त्यो अब ब्यान गर्ने सुरु गरिसकेको छ, अथवा लगेपछि चाहिँ कहीँनिर चाहिँ लकरमा लक गर्ने, स्कुलले दिएको लकरमा लक गरेर चाहिँ स्कुल सकेपछि मात्रै आफ्नो सेलफोनहरू निकाल्नु पाउने र ग्याजेटको युजहरू within the school to learn है, पढाउनुको लागि the use of gadget चाहिँ अब कर्ब गर्ने क्लोज गर्ने अथवा मिनिमाइज गर्ने चाहिँ एउटा पोलिसी लिन थालेका छन् धेरै स्कुल्सहरूले इन्टरनेसनली। नेपालमा त भर्खर अब ग्याजेट अलाउ गर्ने कि क्लासरुम्समा भन्ने कुनै कुनै स्कुलले ट्रायल गर्दै थिए होला, होइन, कुनै स्कुलले सोचिरहेको होला, अथवा कुनै प्रोजेक्ट्सलाई अलाउ गर्ने अनि होल इयर अलाउ नगरे पनि भन्ने एउटा बिस्तारै त्यो बाहिरबाट वेस्टर्न सोसाइटीबाट आउँदै गरेको ट्रेन्ड हाम्रो नेपाली स्कुल्सहरूमा आइरहेको थियो। तर त्यो ट्रेन्ड इन्टिग्रेट हुनुभन्दा अगाडि नै अहिले अलरेडी इन्टरनेसनली चाहिँ स्कुल्सहरूले चाहिँ यो अलाउ नगर्ने भन्ने कुरा आइसकेको छ, because again there are studies showing that with everything else also the fact that ग्याजेटले पढ्नुमा हेल्प गर्छ भन्ने कुरा चाहिँ डेटाले चाहिँ it shows otherwise अहिले चाहिँ, होइन। हामी के सोच्छौँ, ए गेमिफाई गरेर म्याथ सिकेपछि म्याथ राम्रो सिक्छ, होइन। अहिले त त्यो सोच्ने विचार छ नि त हाम्रो अहिले कम्युनिटीमा। तर अहिले रिसर्चले के देखाइरहेको छ भने they don't actually really learn रहेछ। It engages you, किन त्यो डोपामिन हिटले गर्दाखेरि चाहिँ अब नेक्स्ट के हुन्छ, नेक्स्ट के हुन्छ भनेर त्यो गेमले चाहिँ गेमिफाई गरेपछि चाहिँ it engages you, तर ट्रु लर्निङ र long term retention of information चाहिँ नहुने रहेछ है। So when you play, you're hooked to the game, but त्यो पछि तपाईँले सोध्नुभयो भने के सिकेँ, के गरेँ थाहा छैन। जस्तै यहाँले अनुभव गर्नुभएको होला, if you use ChatGPT to answer a question, तपाईँले राम्रो एउटा आन्सर पनि बनाउनु भयो, कन्टेन्ट क्रिएट गर्नुभयो, तर त्यो पछि when you shut it down, details मैले खास के लेखेँ त, के गरेँ त त्यहाँनिर भनेर आफूलाई पनि याद हुँदैन कि, किनभने त्यो आफ्नो क्रिएसनै होइन। When your hands are not involved in the process of learning, when you're not involved in the process of developing that understanding, त्यो ग्याजेटले गरेको कुरा is not true learning and it will not retain, होइन। सो त्यो अगेन स्टडी is धेरै नयाँ स्टडी हो यो, भेरी डेटा म्यासिभ आएको छैन तर एकदम स्ट्रङली आइरहेको छ यो data. So that's also another international trend and a reminder to educators like us कि एउटा यो कुनै ट्रेन्ड आउने बित्तिकै हामी त्यसमा जम्प गर्नु जरुरी छैन, and we have to wait and really take our time to study whether this is really needed कि हामी फ्याडलाई फलो मात्र गरिरहेको छौँ, कमर्सियली राम्रो देखिनुको लागि हामी त्यो ट्रेन्डलाई फलो मात्र गरिरहेको छौँ कि is it actually really good for the children भन्ने कुरा चाहिँ अनुसन्धान गर्नु एकदमै जरुरी छ एज स्कुल लिडर्स।
यहाँको अनुभवमा समयसँगै अभिभावकहरूको स्कुलमा संलग्नता कसरी बदलिएको छ?
I think change of parents' involvement has been happening for good. एउटा जमाना थियो जहाँ चाहिँ पेरेन्ट्स खासै इन्भल्भ हुँदैन थिए apart from coming to school for report distribution and parents day, होइन। त्यहाँदेखि चाहिँ फेरि एकदमै हाई चेन्ज, हाई इन्भल्भमेन्टको चेन्ज भयो। एउटा फेज थियो जहाँनिर चाहिँ बच्चाको प्रोजेक्टहरू घरमा गरिदिने, पेरेन्ट्सले गरिदिने, बच्चाले गर्ने होइन कि पेरेन्टले घरमा गरिदिनु पर्ने प्रोजेक्टहरू, होइन। With the start of more progressive schools जहाँनिर चाहिँ ह्यान्ड्स अन लर्निङलाई अलिकति इम्पोर्टेन्स दिएको चेन्जले गर्दाखेरि चाहिँ घरमा जाने असाइनमेन्ट पनि घोक्ने खालको असाइनमेन्ट भन्दा पनि प्रोजेक्टहरू गर्नुपर्ने खालके, ह्यान्ड्स अन काम गर्नुपर्ने खालको असाइनमेन्टहरू भएपछि चाहिँ त्यो बेलामा चाहिँ एन्ड त्यो आजभन्दा 10-15 वर्ष अगाडिको तपाईँले कतिवटा एडहरूमा पनि हेर्नुभयो भने, जस्तै स्पेसली इन्डियाहरूतिरको हेर्नुभयो भने चाहिँ पेरेन्ट हतार हतार बच्चाको प्रोजेक्ट गरिदिरहेको, सकाइरहेको, होइन, त्यो खालके एउटा ट्रेन्ड आएको थियो। अब अहिले फेरि बिस्तारै त्यो ट्रेन्ड फेरि चेन्ज हुँदैछ, होइन। अहिले अनि पेरेन्ट्स त्यो बेलामा को पेरेन्टिङ देख्नु भएको पेरेन्ट्सहरू आएर चाहिँ अहिले एडमिसनहरूमा हामी जब कुराकानी गर्छौँ, पेरेन्ट्सको इन्भल्भमेन्ट कति हुनुपर्छ, हामीले बच्चाको असाइनमेन्ट त घरमा गरिदिनु पर्ने होइन नि भनेर अहिले आउनुहुन्छ, होइन। Now there is an awareness that काम भनेको पेरेन्टको लागि होइन, काम भनेको बच्चाको लागि हो, होइन। जब बच्चा त्यो प्रोसेसमा इन्भल्भ हुन्छ, बच्चाले सिक्छ। पेरेन्टले त्यो प्रोसेस गरिदिएपछि त बच्चाले सिक्दैन नि त। It's not about perfection, it is about trying things, it's about making mistakes, it is about making decision, it is about feeling good about the decisions that you've made, it's about seeing the result of your hard work, होइन। सो त्यो कुरा चाहिँ अब I think अहिलेको जमानाको पेरेन्ट्सहरू चाहिँ they are a lot more aware about it that task जब स्कुलले दिन्छ त्यो बच्चाको लागि दिएको, त्यो पेरेन्टको लागि दिएको होइन भनेर। सो अबको इन्भल्भमेन्ट भनेको चाहिँ parents are a bit confused पनि जस्तो लाग्छ, होइन। हामीले गर्नुपर्ने चाहिँ कति हो, बच्चा स्ट्रगल गरेर देख्छौँ, किनकि पहिलाको जस्तो खालको सिम्पल असाइनमेन्ट होइन कि टेक्स्ट बुकमा लेखेको छ र आन्सर टेक्स्ट बुकमा छ भन्ने खालको चाहिँ पनि हुँदैन। It's open ended task, होइन। सो म चाहिँ एज अ पेरेन्ट म कति हुनुपर्ने, मलाई थाहा छ बच्चाको काम हो, मैले गरिदिनु पर्ने त होइन, तर बच्चा is struggling, होइन, अनि राइट आन्सर टेक्स्ट बुकमा पनि छैन, it's an open ended task, मेरो इन्भल्भमेन्ट कति हुनुपर्ने हो भनेर चाहिँ parents are in a phase where they're trying to figure out How can they be involved in the child's learning journey, which I think it's a beautiful place to be in, where there's a balance of the child taking charge of his or her own learning and the parent supporting the child in that journey.
अभिभावकहरूले जब स्कुलमा बच्चाहरू भर्ना गर्नुहुन्छ, त्यहाँदेखि गर्ने सामान्य गल्तीहरू के के हुन् र नयाँ पुस्ताका चाहिँ अभिभावकहरूमा चाहिँ के त्यसमा चाहिँ केही परिवर्तन आएको पाउनुहुन्छ कि?
अब गल्ती त कसरी भन्ने है, किनभने सबै पेरेन्टले मेरो बच्चालाई राम्रो होस् है भनेर डिसिजनहरू बनाइरहेका हुन्छन्, होइन? कसैले पनि मेरो बच्चालाई बिगाड गरोस् भनेर केही पनि डिसिजन बनाउँदैन। तर some common things that I see in parents which I think राम्रो गर्छु भन्दाखेरि राम्रो भन्दा धेरै नेगेटिभ त्यसको इम्प्याक्ट भइरहेको देखेको चाहिँ एउटा अघि भनेको जस्तै ग्याजेटै हो, होइन? बच्चा प्रि स्कुल आउनुभन्दा अगाडि ग्याजेट एडिक्टेड भएर आइसकेको हुन्छ। सो एन्ड झन् बोल्ने उमेर भइसकेपछि, साथीभाइ राख्ने उमेर भएपछि त त्यसै पनि ग्याजेट माग्न थाल्छ, मेरो साथीको पनि छ भन्न थाल्छ, उसको पनि छ, मेरो मात्रै छैन भन्न थाल्छ, होइन? सो त्यो पियर प्रेसरमा लागेर पनि कतिले ग्याजेट दिन्छन्। So one again, this is addiction and we have to deal with it as trying to prevent gadget addiction. So त्योसँग रिलेटेड डिसिजन मेकिङ पेरेन्ट्सले यसलाई एकदमै सिरियसली लिनुपर्छ। सेकेन्ड भनेको मैले देख्छु, because we love our children, we want to keep them safe, र त्यो सेफ्टीको नाममा चाहिँ कहिलेकाहीँ we step in too much, we do too much, होइन? Let's say for example, उसको साथीभाइसँग झगडा पऱ्यो अरे, होइन, आफ्नो बच्चाको, अनि हामी गएर उसको झगडा मिलाउनलाई पेरेन्ट हामी छिर्दिन्छौँ कि, होइन? तर झगडा गरेपछि न बच्चाले सिक्छ मैले मेरो रोल के रहेछ त्यसमा, मेरो गल्ती थियो कि थिएन, मेरो साथीको रोल के थियो त्यसमा, मैले नेक्स्ट टाइम के गर्नुपर्ने रहेछ, होइन, यस्तो खालको झगडा नहुनुको लागि मैले साथी बनाउनुको लागि के गर्नुपर्ने रहेछ भने त्यो स्किल त्यो प्रोसेसमा नपरिकन उसले त्यो सिक्दैन है। So in the name of keeping a children safe, हामीलाई बच्चालाई सानो बोर भयो भने पनि हामी आन्सर दिनु खोज्छौँ, हामी सोल्युसन दिनु खोज्छौँ बच्चालाई, रिस उठ्यो भने पनि हामी सोल्युसन दिनु खोज्छौँ बच्चालाई, दुःख भयो भने पनि हामी सोल्युसन दिनु खोज्छौँ बच्चालाई, झन् रोएको त हामी देख्नै सक्दैनौँ बच्चाले, होइन? र यो अल these human emotions भन्छु म, they are normal. रिस उठ्नु पनि नर्मल हो, माया लाग्नु पनि नर्मल हो, जेलसी हुनु पनि नर्मल हो, होइन? कहिलेकाहीँ बोर्ड हुनु पनि नर्मल हो। All the different human emotion बच्चालाई फिल गर्न दिन विदाउट our interference, उसलाई feel in a safe environment feel गर्न दिने मौका चाहिँ I think we're giving very little of this opportunity to children, किनभने we want to keep them happy. हामी जहिले पनि बच्चालाई खुसी देख्न चाहन्छौँ, not bored, not angry, not sad, not upset, not jealous, होइन? हामी खुसी देख्न चाहन्छौँ बच्चालाई। सो त्यो प्रोसेसमा हामीले ह्युमन इमोसनलाई ह्यान्डल गर्ने, ह्युमन इमोसनसँग ओके हुने, ह्युमन इमोसनसँगलाई डिल गर्ने कपेसिटी हामी बच्चाबाट लाँदैछौँ। So in other words, what we are doing is हामी आफ्नो सेटिस्फ्याक्सनको लागि हामी बच्चाको अपर्च्युनिटी टु लर्नलाई हामीले लाँदैछौँ उसकोबाट। सो मुटुमाथि ढुङ्गा राखेर भन्छौँ नि, होइन, कहिलेकाहीँ कतिवटा कुरा चाहिँ बच्चालाई आफै फेस गर्नु पनि दिनु सक्नुपर्छ। When you know that यो लाइफ एन्ड डेथको कुरा छैन भने उसलाई आफै फेस गर्नु दिनुपर्छ। बच्चाले आएर तपाईँसँग अँगालो मारेर रोएर, होइन, मेरो साथीले मलाई यसो भन्यो, यसो गर्यो भन्दाखेरि हो, I'm so sad, it must feel really horrible to face this भनेर चाहिँ अँगालो मात्र मारेर पनि बस्नु सक्नुपर्छ हामी। म भोलि तिम्रो साथीसँग कुरा गर्छु, उसको आमासँग कुरा गर्छु, स्कुलमा कुरा गर्छु भनेर चाहिँ बच्चाले सिक्ने अपर्च्युनिटी नलगाउँ र बच्चाले यो इमोसन is okay भन्ने अपर्च्युनिटी पनि नलगाउँ, होइन? किनभने सबै कुरा ए यो त मैले त यस्तो फिलै गर्नु हुने होइन रहेछ भनेर बुझ्दै बुझेर गयो भने भोलि भोलि न उसकोमा स्किल हुन्छ त्यो सिचुएसनलाई ह्यान्डल गर्नुको लागि, न र त्यस्तो सिचुएसन आउँदाखेरि चाहिँ मलाई लाइफै अनफेयर भयो because I should be a happy kid र everybody else is bringing sadness to me भनेर चाहिँ, अनि that's when people go into depression, they go into anxiety, they are not able to handle human emotions.
यहाँको अनुभवमा कुनै बच्चा कक्षा 1मा भर्ना हुँदाखेरिदेखि नै अभिभावकहरूले आफूलाई सोध्नुपर्ने महत्त्वपूर्ण प्रश्न के के हुन्?
होइन, आफू नै पहिला क्लियर हुनु पऱ्यो कि मैले बच्चालाई हुर्काउँदाखेरि मेरो सिद्धान्त के हो भन्ने कुरा, होइन? मैले मेरो बच्चाले कतिसम्म फ्रिडम पाउनुपर्छ, मेरो बच्चाले को डिसिजन मेकिङ राइट के हुनुपर्छ मेरो बच्चाको, होइन?
यस्तो कुराहरूले चाहिँ हामी कसरी डिल गर्छौँ incidents in school or incidents at home, त्यसले निर्धारित गर्छ। एन्ड रिजल्ट म के चाहन्छु, मेरो बच्चा कस्तो होस्, होइन, मेरो बच्चा कतिको इन्डिपेन्डेन्ट थिङ्कर होस्, मेरो बच्चा कतिको सिस्टममा बस्ने होस् अथवा सिस्टम बाहिर बस्ने होस्, होइन, question the system, make new systems खालके बच्चा होस् कि। सो त्यो अनुसारले चाहिँ अब then you backtrack, you reflect as a parent, मैले के गर्नु पर्यो त, एज अ स्कुल, स्कुलको डिसिजन्सहरू, स्कुलको सिस्टम्स कस्तो हुनु पर्यो त त्यो खालके बच्चा रेज गर्नुको लागि भने चाहिँ। सो आफूले आफू नै पहिला आफ्नो सिद्धान्तमा क्लियर हुनु पर्यो, किनभने again no judgement to any parenting style, no judgement to any schools, सबै विभिन्न सिद्धान्तमा काम गरेका हुन्छन्, तर मेरो सिद्धान्त के हो भन्ने कुरा चाहिँ आफू पहिला क्लियर हुनु पर्यो।
नयाँ शिक्षा मन्त्रीलाई तपाईँका सुझाव सल्लाहहरू के के छन्, के गर्दै हुन्थ्यो शिक्षामा सुधार ल्याउनका लागि?
भन्नुपर्ने कुरा त थुप्रै छन्, तर संक्षिप्त रूपमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो समाज एकदमै डाइभर्स छ र हाम्रो शिक्षा नीति पनि त्यो डाइभर्सिटीलाई अपनाउनुपर्छ, समावेशी हुनु पर्यो, होइन। When I say समावेशी, there are different things that come in mind. अब प्रायःले समावेशी भन्न साथै सबैभन्दा पहिला सोच्ने भनेको चाहिँ चिल्ड्रन विथ लर्निङ निड्सको कुराहरू गर्छ, अटिजम भएकोदेखि लिएर, डेभलपमेन्टल डिलेज भएकोदेखि लिएर, न्युरो डेभलपमेन्टल डिसअर्डरदेखि लिएर, होइन, डिस्लेक्सिया भएकोदेखि लिएर, मेन्टल रिटार्डेसनदेखि लिएर, hard of seeing, hard of hearing, हामीले के उनीहरूलाई हाम्रो शिक्षा नीतिमा समावेश गरेको छौँ त, होइन? फर्स्ट यो भयो। अर्को कुरा, नेपाली समाज जुन छ, नेपाली समाजको डेमोग्राफी हेर्ने हो भने हामी सबै नेपालमा बस्दैनौँ, हामी विदेशमा बस्ने नेपाली टन्नै छौँ हामी, उनीहरू पनि नेपाली हुन्, उनीहरूको पनि आधा परिवार नेपालमा छन्, होइन। सो यो नेपाली डायस्पोरालाई हामीले हाम्रो शिक्षा नीतिमा कसरी इन्टिग्रेट गर्न सक्छौँ? भोलि गएर चाहिँ उसले चाहिँ अब मलाई भयो, म आफ्नै देशमा गएर के गर्नु चाहन्छु भन्दाखेरि ऊ यहाँ फर्केर आउँदाखेरि उसको बच्चाले यहाँ स्मुथ ट्रान्जिसनको पढाइ पाउँछ कि पाउँदैन, त्यसलाई पनि हामीले त्यो पनि समावेशितामा आउनुपर्छ हाम्रो। किन भन्दाखेरि नेपाली भनेको नेपालमा बस्ने नेपाली मात्रै होइन, र यहीँ नेपालमा बस्ने नेपालीमा पनि हामी विभिन्न जात जाति, होइन, एथनिक ग्रुप्स, ल्याङ्ग्वेजेसको ब्याकग्राउन्डबाट हामी आउँछौँ। जस्तै मेरै परिवारमा पनि नेपाली हाम्रो मदर टङ होइन, होइन। यहाँले मेरो बोजूसँग, मेरो बाबापट्टिको बोजूसँग कुरा गर्नुभयो भने tense, past tense, present tense चाहिँ सबै गडबड गरेर बोल्नुहुन्छ उहाँले, किन नेपाली उहाँको मातृभाषा नै होइन है। मेरो आमापट्टिको आमा बाबा बाजे बोजूसँग कुरा गर्नुभयो भने उहाँले नेपाली घरमा कहिले चलाउनै चलाउनुहुन्न थियो, अर्कै भाषामा बोल्नुहुन्थ्यो है। सो नेपाली भनेको नेपाली भाषा बोल्ने नेपाली मात्रै होइन, र नेपाली भाषा मात्रै बोल्दा मात्रै ऊ नेपाली हुन्छ भन्ने पनि होइन। नेपाली भनेको एउटा भावना हो, देशप्रतिको प्रेम हो, माया हो। सो हाम्रो शिक्षा नीतिले कसरी चाहिँ यस्तो शिक्षा दिनु सक्छ जसले चाहिँ देशप्रति प्रेम जागोस्, म यो देशमा के गर्न चाहन्छु भन्ने जागोस्, आफ्नो देशको आफ्नो माटोलाई चिन्ने होस्, होइन। र माटो चिन्ने भनेको चाहिँ एउटा माध्यम भाषा होला, तर भाषा मात्रै एउटा माध्यम होइन। हाम्रो स्कुलमा हामी कति देख्छौँ जसको चाहिँ मातृभाषा नेपाली होइन अथवा विदेशबाट अब म नेपालमै बस्न चाहन्छु भने त्यो परिवार नेपालमा आछ, तर म्यान्डेटोरी सोसियल स्टडिज नेपालीमै एक्जाम दिनुपर्छ एसईमा, बिएलईमा। त्यसले गर्दाखेरि एक दुई वर्ष ट्राई गरेर फेरि विदेश फर्किन्छ, अथवा नेपाली बोर्ड पढ्दिनँ म, म चाहिँ इन्डियन बोर्डमा जान्छु, सिबिएससीमा जान्छु अथवा अर्को कुनै प्रोग्राम बोर्डमा जान्छु भनेर चाहिँ नेपाली बोर्डलाई छोडेर अर्को बोर्ड गइरहेको छ। किन भन्दाखेरि ऊ समावेश भएन नि त त्यसमा, उसलाई हाम्रो शिक्षा नीतिले ओगटेन के, तिमी चाहिँ नेपाली होइनौ, तिमी हाम्रो शिक्षा नीतिभित्र पर्दैनौ भनेर उसलाई पन्छाइयो, होइन। सो हाम्रो शिक्षा नीतिले चाहिँ हाम्रो बदलिँदो समाजलाई हेरेर कसरी चाहिँ एउटा समावेशी शिक्षा नीति बन्न सकिन्छ, बनाउन सकिन्छ, त्यो एउटा एकदम इम्पोर्टेन्ट कुरा हो। अर्को कुरा चाहिँ because of social media हाम्रो बच्चाले देश विदेशमा के डेभलपमेन्ट भइरहेछ, शिक्षामा कस्तो खालको डेभलपमेन्ट भइरहेको छ, रिसोर्सेस के के अभाइलेबल छ भन्ने कुरा देखिरहेको छ, र त्यो यहाँ नेपालमा नपाउँदाखेरि चाहिँ ऊ विदेश पढ्न गइरहेको छ। हाम्रो नेपाली एजुकेसन सिस्टम त कस्तो पिछडिएको रहेछ, बाहिर त यस्तो गर्दैछ उस्तो गर्दैछ भने त देखिन्छ नि त, अहिले त सबै लुकाएर लुकिँदैन नि त अब, होइन। सो त्यो क्वालिटी एजुकेसनको लागि ऊ बाहिर गइरहेको छ। अब हामी जस्तो स्कुल्सहरू र कतिपय कलेजेसहरूले दिन रेडी छन्, दिन तयार छन्, तर हामीलाई प्रब्लम कहाँ छ भने हामीलाई लास्टमा गएर वैदेशिक मुद्रा सट्टैमा प्रब्लम हुन्छ, अथवा कोलाबोरेसन गर्ने, एमओयु साइन गर्ने बेलामा लाइसेन्स दिइदिँदैन हाम्रो गभर्मेन्टले, होइन। अब पढाइ भन्ने कुरा त 8वटा टेक्स्ट बुकमा मात्रै हुँदैन नि त, 7वटा टेक्स्ट बुकमा मात्रै छैन नि त, रिसोर्सेस त कति छ अनलाइन, चाहे ह्युमन रिसोर्सेस होस्, चाहे अदर रिसर्चको रिसोर्सेसहरू होस्, होइन, धेरै रिसोर्सेसहरू अनलाइन अभाइलेबल छ, जसले गर्दा चाहिँ हाम्रो एजुकेसन सिस्टम संसारको कुनै पनि एजुकेसन सिस्टमबाट पछि हट्नु जरुरी छैन र हाम्रो बच्चाले क्वालिटी एजुकेसनको लागि म विदेशै गएर पढ्नुपर्छ भनेर त्यो नआउने सिचुएसन हामी क्रिएट गर्न सक्छौँ। तर शिक्षा नीतिले हामीलाई दिँदैन, हामीलाई बाँध्छ शिक्षा नीतिले। त्यो नीति खोलिदिनु पऱ्यो, सो that at least हाम्रो जुन माइग्रेसनको ट्रेन्ड छ, एजुकेसनको लागि चाहिँ नहोस्।